नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। केपी शर्मा ओली र शेरबहादुर देउवाको दुई तिहाईको सरकार अहिले सदन र सडकको बन्धक बनेको छ। सार्वभौम भनिएको सदन अहिले गृहमन्त्री रमेश लेखक प्रकरणको चेपुवामा परेको छ। नागरिकका लागि सडक बन्द छ, तर दुई तिहाईको बलियो भनेको कंग्रेस एमालेको सरकार रमिते छ। प्रधानमन्त्री ओली, देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सिंहदरबारको भेटपछि पनि न आजको सदन सुनिश्चित हुन सक्यो न त भोलिकै। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितका विपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामाको अडान कायम राखेपछि अहिले सत्ता सदन खुलाउन नसक्ने अवस्थामा पुगेको छ। सभापति रवि लामिछानेलाई कारागार पुर्याएको कंग्रेससँग बदला लिने तयारीमा रासोपा जुटेको छ। उसलाई प्रचण्डको जबरजस्त साथ मिलेको छ। प्रचण्डले विश्वास नतोडे रासोपा गृहमन्त्रीको मुद्दामा जित निकाल्न सक्छ। तर भिजिट भिसा प्रकरणमा स्वयं आफ्ना नेताहरू समेत तानिने डर रासोपामा यति बेला जागेको छ। रवि लामिछाने गृहमन्त्री हुँदा नै भिजिट भिसामा उडेकाको लेखकलाई टप्ने तथ्याङ्कले रासोपा दबावमा छ। त्यसो त दुई पटक श्रम मन्त्री बनेका र म्यान पावर पृष्ठभूमि भएका उपसभापति डीपी अर्यालले नै अहिले यो मुद्दालाई जबरजस्त उछाल्न नखोजेको आरोप छ। अस्तित्वको लागि भिडेको रासोपा गृहमन्त्री लेखक प्रकरणमा हार्ने चिन्ता जागेपछि अहिले रूपन्देही कारागारमा रहेका रवि लामिछाने गुहार्न सांसदहरू पुगेका छन्। सत्ताले चल्खे नगरे अबको केही दिनभित्रै काठमाडौँको दिल्ली बजार कारागारमा दीपक मनाङ्गेसँगै रवि लामिछानेको बास हुने देखिन्छ। परिवार र पार्टीलाई नै असहज परेपछि रवि लामिछानेको इच्छा नहुँदा नहुँदै पनि उनी काठमाडौँ आउँदैछन्। काठमाडौँको कारागारबाटै अब घन्टी घरको राजनीतिक रणनीति सुरु हुनेछ भने रूपन्देहीमा भन्दा काठमाडौँमा रवि लामिछानेको राजनीतिक भेटघाट बाक्लिने निश्चित छ। रासोपा निकट स्रोतको दाबीलाई मान्ने हो भने प्रचण्ड र रवि लामिछाने यो मुद्दामा अडिग हुनेछन् र जुनसुकै हालतमा रवि लामिछानेको प्रतिशोधको बदला लिएरै छाड्ने रणनीतिमा रासोपा छ। राजनीतिक लेनदेनमै रवि लामिछानेको मुद्दा नसल्ट्याए उनी 2 देखि 15 वर्षसम्म जेल पुग्न सक्ने सम्मको आकलन छ। छुटेका आफ्ताब आलमले अस्पतालबाटै राजनीति गर्ने उद्घोष गरिरहेका बेला रवि लामिछाने लामो समय थुनिए रासोपा थप सङ्कटमा जाने निश्चित जस्तै देखिन्छ। गृहमन्त्री लेखक प्रकरणमा अब पर्दा पछाडिबाटै रवि लामिछानेले भूमिका खेल्ने देखिन्छ। प्रतिपक्षको दबावमा परेको सरकार राजावादीको आन्दोलन, यातायात व्यवसायीको सङ्घर्ष र गृहमन्त्री लेखकको प्रकरणलाई भिडाएर सत्ता टिकाउने रणनीतिमा देखिन्छ। पूर्व राज परिवारका सदस्य हिमानी शाह र हृदेन्द्रकै विरोध गर्दै वाइसिएल दीप प्रज्वलनमै ढुङ्गा हान्न पुग्दा प्रधानमन्त्री ओली भने राजावादी दबाउन प्रचण्डको साथ खोजिरहेका छन्। त्यसो त प्रचण्ड फकाउँदा रासोपा एक्लो बनाउन सकिने रणनीति बुनेको समीकरण प्रतिपक्षको एकता तोड्न नसके बजेटमा अध्यादेशको सहारा लिने सम्मको अवस्थामा पुगेको छ। यस्तै समीकरण गृहमन्त्री लेखकलाई केन्द्रित नगरे टालटुले छानबिन समितिबाटै सदन खुलाउने रणनीतिमा पनि देखिन्छ। अन्तिम अस्त्रको रूपमा भने प्रतिपक्षसँग हार्नै पर्ने अवस्था आए दुवै पार्टीका मन्त्री नै फेरेर माओवादी र रासोपालाई हेरेको हेरेकै पुर्याउन सक्ने अवस्थामा पनि सत्तारूढ दुई दल देखिन्छन्। समीकरणकै फेरबदलको कोसिस गरिरहेको माओवादीले नयाँ समीकरण बनेर मुद्दा मिलान गरिदिएको खण्डमा रासोपा थप अप्ठ्यारोमा पनि देखिन्छ। गृहमन्त्री लेखकको मुद्दामा विपक्षी दलहरू यति बेला एकढिक्का भएका छन्। जहाँ विपक्षी दलहरूको नेतृत्व गर्दै कंग्रेसलाई गलाउने रणनीति लिएको माओवादीले गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा पछि नहट्ने संकेत गरिसकेको छ। जहाँ हिजो मात्रै तीन दलका शीर्ष नेता बीचको छलफलमा प्रचण्ड टसको मस भएनन्। यद्यपि बैठकमा प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाले नै माओवादी अध्यक्ष प्रचण्डलाई फकाउने प्रयास भने गरे। यतिसम्म कि प्रचण्डको मन जित्न उक्त बैठकमा उनका लागि छुट्टै कुर्सीको समेत व्यवस्था गरियो। तर चान्चुने सम्झौता बाहेक पछि नहट्ने अवस्थामा रहेको माओवादीले आफ्नो अडान यथावत राख्यो। गृहमन्त्रीमाथि छानबिन नभएसम्म सदन अवरोध कायमै राख्ने भन्दै आज विपक्षी दलहरूको मोर्चा नै सम्हालेर माओवादी अघि बढेपछि आजको सदन पनि चल्न सकेन।
एउटा कर्मचारीको विषयलाई लिएर अख्तियारले अनुसन्धान प्रक्रिया जारी राखेको, अनुसन्धान सुरु गरेको छ, तर मुद्दा अभियोजन भएको छैन हो। त्यसकारण हाम्रो मान्यता के छ, श्रृङ्खलाबद्ध जो मानव तस्करी प्रकरण छ, अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरण अलि लामो समयदेखि भइरहेको छ। सबै प्रक्रियाको छानबिन गर्न र विभिन्न समयमा भएका यो चाहिँ अब मानव तस्करी प्रकरणको चाहिँ अनुसन्धान गर्न छानबिन समिति छुट्टै गठन गर्नुपर्छ र अहिले मुद्दा अभियोजन पनि नभएको अवस्थामा र सिङ्गो चाहिँ अब अध्यागमन मार्फत हुने भ्रष्टाचार प्रकरण चाहिँ छानबिन गर्ने विषयमा नजोडिकन एउटा कर्मचारीसँग मात्र जोडिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको हुनाले संसदीय छानबिन समिति अथवा न्यायिक छानबिन समिति गठन गर्ने प्रक्रियामा कुनै अवरोध पैदा हुँदैन, कुनै समस्या पैदा हुँदैन भन्ने हाम्रो मत हो। त्यसतर्फ हामी राखेका छौँ।
भनेपछि मान्यज्यू, यहाँहरूको कुरा चाहिँ गृहमन्त्रीलाई बोल्न दिने, बोलिसकेपछि उहाँले राजीनामा दिने, त्यसपछि संसदीय समिति छानबिन समिति गठन गर्नुपर्ने भन्ने यहाँहरूको बटम लाइन।
होइन, नेपाल सरकारको तर्फबाट छानबिन समितिको प्रतिबद्धता जाहेर गर्ने होइन कोही छ कसैले। हाम्रो मान्यता त के छ, संस्था ढङ्गले विषयवस्तु उठान भइसकेपछि सम्मानीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिने, छानबिन समितिको निम्ति चाहिँ उहाँ तयार भएको प्रतिबद्धता उहाँले जाहेर गर्ने, सबै दलहरूको तर्फबाट हामीले आफ्नो विषयवस्तु राख्छौँ। त्यसपछि माननीय गृहमन्त्रीज्यूले पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो मत अझै पनि के छ भने यो अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न निम्ति अनुसन्धान प्रक्रियासँग संस्था गृह मन्त्रालयको संस्थागत संलग्नता जोडीको आशंका गर्ने पर्याप्त आधार भएको नाताले गर्दा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो जारी छ। त्यो विषय हामीले उठाइरहेका छौँ। तर यसैको निम्ति छानबिन समिति गठन गर्न सरकार तयार भयो भने होइन यो संसदको अवरोध चाहिँ खोल्न पनि हामी तयार छौँ। यो दुईटै विषयहरू हामीले राखेका छौँ। तर यसको अर्थ के हो भने माननीय गृहमन्त्रीज्यूको राजीनामाको माग हामीले छोडेका होइन, माग हाम्रो जारी रहन्छ। तर संसदको अवरोध खोल्ने प्रक्रियामा सत्तापक्ष जिम्मेवार बन्यो भने संसदीय छानबिन समिति गठन गरेर श्रृङ्खलाबद्ध भएका चाहिँ मानव तस्करी प्रकरणको छानबिन गरेर दोषीलाई कारवाही गर्ने प्रक्रियामा सरकारले प्रतिबद्धता जाहेर गर्यो भने चाहिँ अब गति अवरोध खोल्ने हाम्रो।
प्रमुख प्रतिपक्षी दलहरू मात्र होइन, पीडितहरूको समेत साथले हौसिएको रास्वपा आफ्ना सभापति रवि लामिछानेमाथि कङ्ग्रेस एमालेको सरकारले गरेको ज्यादतीको बदला लिन चाहन्छ। फलस्वरूप गृहमन्त्री लेखकमाथि छानबिन नभएसम्म कसै गरी सदन चल्न नदिने अडान लिएको रास्वपा यति बेला पीडितको प्रमाणहरू बटुलिरहेको छ। जहाँ हजारौं हजार प्रमाणहरू हात पारेको रास्वपा ती प्रमाणहरू सदनमै पनि देखाउने तयारीमा छ। पीडितको प्रमाणले आफ्ना मुद्दामा झनै बल पुगेको महसुस गरेको रास्वपाले गृहमन्त्रीलाई झुकाउने एक बलियो आधार बनाएको छ।
हामीले माननीय शिशिर खनाल, माननीय सोभिता गौतम, मैले र माननीय मनिष झाले हामीले सोसल मिडियामा भिजिट भिसा प्रकरणमा तपाईँहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईँहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले एउटा लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, सोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्चस्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त, जरो त पत्ता लाग्छ होला नि त। यी कारोबार जसरी भएका छन्, जसरी हामी माझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन, यो बिचमा लाखौँ युवाहरू त्यो पनि के भइराखेको छ, फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ, 4 लाख 4.5 लाख 5 लाखसम्म दुबईको लागि तिरिएको छ। एक हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ, त्यस पछाडि फेरि फर्केर आउनु परेको छ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेको छ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ। दुबईदेखिमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनैपर्छ।
सत्तामा राज गरेको कङ्ग्रेसलाई अहिले आफ्नै गृहमन्त्री टाउको दुखाइको विषय बनेको छ। पार्टी र सत्ता समीकरणले नै जोगाइसकेपछि अहिले कङ्ग्रेसका हरेक बोली नै माओवादी र रास्वपालाई जवाब फर्काउनेमा सीमित छ। वर्ष दिन अघिका तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै सदनमा सुशासनको भाषण गरेका कङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई त्यति बेलाको बोली अहिले भारी परिरहेको छ। कङ्ग्रेसको एउटा तब्का गृहमन्त्री हटाउने लबिङमा लागिरहँदा अरूलाई नीति र नैतिकता पढाउने उनी विश्वप्रकाश शर्मा अहिले लेखक जोगाउने बाध्यतामा परेका छन्। गृहमन्त्रीको राजीनामाले सत्ता समीकरण नै तलमाथि हुने डरमा रहेका धेरैजसो कङ्ग्रेसी कसै गरी गृहमन्त्रीलाई जोगाउन चाहन्छन्।
अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
छानबिन समिति किन गठन गर्ने? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो भन्दाखेरि त्यो त अख्तियारै हो। अख्तियार बाहेक अर्कालाई मुद्दा अभियोजन गर्ने अधिकार छैन भनेपछि स्वयं अख्तियारले नै यो केस हेरिरहेको छ, अनुसन्धानको दायराभित्र ल्याइसक्यो भनेपछि अख्तियारले के प्रतिवेदन दिन्छ, के रिपोर्ट निकाल्छ, के निष्कर्ष निकाल्छ, त्यो कुरालाई हेरेर मात्रै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिरहेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। किनभने हाम्रो संविधानले भ्रष्टाचारका मुद्दाहरू हेर्ने सबभन्दा ठुलो निकाय बनाएको र शक्तिशाली निकाय बनाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र त्यसले स्वयं हेरिरहेको विषयलाई कुनै पनि समिति, थप समितिको आवश्यकता छैन भन्ने हाम्रो निष्कर्ष हो। यही कुरामा कुरा मिलेको छैन।
भिजिट भिसा प्रकरणले बन्धक भएको सदन अहिले सत्ता र प्रतिपक्षको जुङ्गाको लडाईँ बनेको छ। ओली देउवा प्रचण्डले भेटेका मात्र छैनन्, एकले अर्कालाई गलाउने रणनीति पनि बुन्दैछन्। राजावादीलाई देखाउँदै माओवादीको कदमले प्रतिगामीलाई सहयोग पुगेको भन्दै गणतन्त्र जोगाउने बहानामा लेखक जोगाउन खोज्दैछन्। यता सत्ताका खेलाडी प्रचण्ड पनि लेखकको मुद्दाबाटै देउवा गलाउनेदेखि समीकरण नै फेराउने रणनीतिमा लागेका उनले सिङ्गो प्रतिपक्षलाई नै एक ढिक्का बनाएका छन्। सधैँ राजनैतिक मुद्दामा लेनदेनमै मिलेका सत्ता र प्रतिपक्ष लेखक मुद्दामा के गर्लान् त?
लेनदेनकै कुरा हो। अहिलेको सत्ता पक्षका दुईजना अथवा दुईटा दल छन् नि, नेपाली कङ्ग्रेस नेकपा एमाले, यी दुईटाको बिचमा भएका कमी कमजोरीहरूलाई भित्री रूपमा मेलमिलाप गराउनको लागि नै अथवा त्यसलाई अलिक न्यूनीकरण गर्नको लागि उहाँहरूको साझेदार हो यो। किनभने उहाँको बाहिर देखाउने दाँत त सातवटा कुरामा समझदारी भन्ने भन्नुभएको थिएन। संविधान कहाँ संशोधन गर्नु छ उहाँले?
त्यो त कहाँ गयो कहाँ गयो।
गृहमन्त्रीको हकमा प्रतिपक्षी केमा गएर चाहिँ यिनीहरू सौदाबाजी अब केमा सहमति जुट्न सक्ला सदन खुलाउनको लागि?
अब यिनीहरू के सम्भवतः यही जुन भिजिट भिसा छ नि, विगतमा रवि लामिछाने गृहमन्त्री छँदा र अहिलेको बिचमा के तुलनात्मक फरक के पर्छ भनेर अलिकति त्यसलाई त्यतातिर पो लहर बिछाउने हो कि अथवा ढाडस दिने हो कि भन्ने तरिकाहरूले यिनीहरूले अगाडि लैजान सक्छन्। त्यसै कारणले अहिले प्रतिपक्षको रूप तर्फ छ नि त रवि लामिछाने।
भनेको भिजिट
हुन त अब मैले बारम्बार भन्ने गरेको माओवादी केन्द्र र रवि लामिछानेको रास्वपा र माओवादी केन्द्र भनेको एक अर्कोको लेनदेन भइराखेको लामो समयसम्म सहकार्य गर्ने नै पार्टी हो नि दुईवटा।
मुख्य त फेरि माओवादी केन्द्र छ, तिनीहरूको पनि डामिने सक्ने।
अरू सबभन्दा नजिकको दल यिनै दुईवटा हो, यसको र अर्कोको दुई, एकपछि अर्को दुई पाटा हुन् कि एउटै सिक्काको दुई पाटा हुन् यिनीहरू, के भने सत्ता लेनदेनको लागि। तर अहिले त्यसको ढाडस दिँदाखेरि नेपाली कङ्ग्रेसले गरेका कमी कमजोरी अथवा गृहमन्त्रीले गरेका कमी कमजोरीहरूलाई केही मन्थन गर्नको लागि त्यतातिर पन्छाइदिँदा सजिलो होला।
मानव तस्करी जस्तो गम्भीर अपराधमा 2063 सालपछि 18 वर्षमा बनेका 14 गृहमन्त्रीले नै नेपालीलाई भिजिट भिसाको नाममा बेचेको एकमुष्ट आरोप लागेको छ। राजनैतिक पहुँचकै आडमा भएका प्रत्येक भ्रष्टाचारका काण्ड छानबिनकै नाममा दलहरूले दबाइरहेका बेला अहिले अध्यागमनलाई सुधार गर्ने र निर्दोष नागरिकलाई थप सङ्कट पर्न नदिन पनि अहिलेको भिजिट भिसा प्रकरणलाई राजनीतिक भन्दा पनि अनुसन्धान र सुशासनको विषय बनाउनु पर्ने देखिन्छ। अख्तियारले हात हालेको यस प्रकरणमा अहिले उसले धमाधम बयान लिइरहेको छ। लेखकको नाम नै कसैले किटान नगरे पनि उनको सचिवालयसम्म बयानमा तानिएका छन्। यता अख्तियारले बयान लिएर छाडेका अध्यागमनका प्रमुख तीर्थराज भट्टराई भने कहिले अमेरिका उड्ने त कहिले कता उड्ने कोसिस गरिरहेका छन्, जसले नक्कली भुटानी शरणार्थी प्रकरण र सहकारी प्रकरणमा जस्तै मुख्य आरोपी नै उम्किने त होइनन् भन्ने चिन्ता जागेको छ। यो प्रकरणलाई मिहिन ढङ्गले अनुसन्धान गर्ने हो भने प्रधानमन्त्री स्तर समेत पुग्ने पूर्व प्रहरी निरीक्षकको तर्क छ।
सरकारी दृष्टिकोण तपाईँको प्रधानमन्त्रीदेखि नै स्ट्रिक्टली स्ट्रिन्जेन्ट मेजर्स लिएर काम अगाडि बढ्नुपर्छ। जो जो मन्त्री इन्भल्भ छन् त अनुसन्धान खुल्छ, नखुल्ने भन्ने विषय हुन्न यो। हेर्नुहोस् होइन, अहिलेको यत्रो डिजिटलाइज युगमा सबै कुराहरू खुल्छन्, खुलेको कुराहरूलाई कसैलाई पनि होइन कन्सिडर नगरिकन फटाफट कारवाही गर्ने, यिनलाई चाहिँ कानुनी कटघरामा ल्यायो भने तलको त्यो संयन्त्र त त्यसै ठिक हुँदै जान्छ। गरेर भने त यही हो। अब यो गर्नलाई अब तपाईँले यो भएन भन्नुभएको छ, भएन त अब पालै पालो 5 पटक 6 पटक प्रधानमन्त्री हुने तिनै भइरहेको, अनि तिनैमा प्रोटेक्सनहरू गइरहेको, अनि तपाईँ हामीले खोजेर चाहिँ के हुन्छ भने हो। त्यही भएर अब नयाँ एउटा खालको संरचना, अब मैले सुनिरहेको थिएँ अस्ति नेपाली कङ्ग्रेसबाट पनि गगनजीले कता बोल्दै थियो, अब पुरानो उसले चाहिँ नि ऊ छोड्नु पऱ्यो, हाम्रो चाहिँ नयाँ आउनुपर्छ, त्यो हो भने कमसेकम एउटा के को चाहिँ नि सञ्चार हुन्छ भनेर।
यी तिनवटा नेताले छोड्नु पर्यो, नयाँ प्रधानमन्त्री बन्नु पर्यो।
अब नयाँ खालको एउटा परिपाटी, नयाँ खालको नेतृत्व, नयाँ एउटा सही नियत होइन, यो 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 इन्डल्जमेन्टहरू भएकाहरूको सँगबाट यो अब अपेक्षा गर्नु पनि सकिन्न। अब तपाईँलाई त्यो को सहसचिव के भन्नुभयो होइन, वान आफ्टर एनदर यस्तै यस्तै काममा अनेक ठाउँ ठाउँमा चाहिँ गएर होइन यी कामहरू मन्त्रालय लेभलसम्म बुझाउने कामहरू, अरू काम गर्नेहरू त अप्रत्यक्ष रूपमा त यही देखिरहेछ। यत्र सांसदहरू त्यही होइन ऊ पनि कराया पनि रहेछ। त्यस कारण कुरो के छ भने सुशासन राख्ने भन्ने विषयमा चाहिँ सबैले आफआफ्नो जिम्मेवारी चाहिँ पूर्वक काम गर्नका लागि त त्यो एपेक्स बडी जुन छ, एपेक्स बडी नै शुद्धता हुनु पर्यो। त्यहीँबाट सबैको चाहिँ मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, सुपरभाइजर गर्ने होइन र सुपरभाइज गर्ने, यी सबै कामहरू भयो र भनौँ न दण्डित गर्ने चाहिने कामहरू चाहिँ स्ट्रिक्टली चाहिँ अगाडि बढेपछि नहुने भन्ने त विषय छैन, हुन्छ।
राजनीतिक अपराधीकरण र अपराधीकरणको राजनीतिकरण गरेकै कारण अहिले राजनीतिक दल र नेतृत्वप्रति वितृष्णा मात्रै बढेको छैन, जनविश्वास पनि क्षयीकरण भएको छ। भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेट प्रकरण होस् या सहकारी प्रकरण नै किन नहोस्, सुशासनमा राजनीति हाबी भएपछि लोकतन्त्र धर्मराउने अवस्थामा पुगेको छ। अहिले 11 महिना सत्ता हाँकेका देश र जनताको झोले बन्न तयार भएका प्रधानमन्त्री ओलीसँग एउटा अवसर भने बाँकी छ। प्रधानमन्त्री पद्धतिमा उनले गृहमन्त्रीलाई सहजै हटाउन सक्छन्, तर उनलाई चिन्ता छ कङ्ग्रेसले आफूलाई नै हटाइदिन्छ। आँटिला प्रधानमन्त्री ओलीले एउटा मात्रै आँट गरेर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई बर्खास्त गरी सुशासनको जग हाल्ने र उच्च स्तरीय छानबिन गरी नागरिक बेच्न सघाउने 18 वर्ष यताका अहिलेसम्मका सबै गृहमन्त्रीलाई कानुनी कठघरामा उभ्याउन सके गणतन्त्रको जग मात्र बस्ने छैन कि आम नागरिकको उनी झोले बन्न सफल हुनेछन्। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।